ॐ ग्रहाराज्यं प्रयच्छन्ति ग्रहाराज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। देश विदेशका विभिन्न स्थानहरूमा रहनु भएर यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल मार्फत साथै सामाजिक सञ्जालका अन्य विभिन्न माध्यमहरूबाट समेत यो भिडियो हेर्नुहुने दर्शक महानुभाव, यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन टक्र्याउँदछु। म हुँ ज्योतिषी दीपक सुवेदी। दर्शक महानुभाव, आजको यो प्रस्तुतिमा आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2083 साल वृष राशिको लागि कस्तो रहन्छ भन्ने विषयमा वार्षिक राशिफल लिएर उपस्थित भएको छु। आशा छ आजको यो प्रस्तुति हेरेर पनि यहाँहरू भरपूर लाभान्वित हुनुहुनेछ। भनिएको हरेक वाक्यलाई राम्रोसँग सुन्नुभई मनन गर्नुहोला, कुरो बुझ्नुहोला, साथै सम्झना पनि राख्नुहोला, किनभने यो वार्षिक राशिफल हो र वर्षभरिमा विभिन्न समयमा घटित हुन सक्ने सम्भावित फलहरूलाई आकलन गरेर यहाँ बताइएको छ। मुख्य मुख्य कुराहरूलाई यहाँले सम्झिनुभयो, मनमा राख्नुभयो भने यो ज्योतिषीले यसरी राशिफल बताइरहेको थियो भनेर पछि यहाँले टेली गर्न पाउनुहुनेछ। त्यस हुनाले सम्झना पनि राख्नुहोला, दिएका सुझावहरूलाई अपनाएर बढी फाइदा उठाउनुहोला। वृष राशि हुनेहरूको लागि विक्रम सम्वतको नयाँ वर्ष 2083 सालमा गुरु बृहस्पति तपाईको आफ्नो राशिदेखि दोस्रो स्थानबाट तेस्रो स्थानमा जाँदैछन् जेठ महिनामा। साथै कार्तिक 12 गतेदेखि माघको 12 गतेसम्म बृहस्पति चौथो स्थानमा पनि पुग्नेछन् र पूर्ण तेस्रो स्थानमै फर्कने छन्। यसै गरी एकादश स्थानमा रहेका शनिदेवको भूमिका तपाईको लागि अनुकूलदायक रहेको छ र यसै गरी वर्षको मध्यसम्म दशममा रहने राहु मक्सिरको 19 गतेबाट नवममा र चौथो स्थानमा रहेका केतु सोही मितिबाट तेस्रो स्थानमा आउँदैछन् र तेस्रो स्थानमा रहने केतुको भूमिका यहाँको लागि अनुकूल बन्नेछ। यी ग्रहहरूको अतिरिक्त महिना महिनामा राशि परिवर्तन गर्ने सूर्य, बुध, शुक्र, यसै गरी 2.5 दिनमा राशि परिवर्तन गर्ने चन्द्रमा र सरदर 45 दिन र वक्रमार्गी हुँदाखेरि कहिलेकाहीँ अलि बढी पनि एउटै राशिमा बस्ने अथवा त्यसपछि राशि परिवर्तन गर्ने मङ्गल ग्रहले तत्तत समयमा तत्तत अनुसारको आफ्नो स्वभाव अथवा प्रभाव अथवा असर देखाउने नै छन्। वृष राशिका महानुभावहरूको लागि अघि बताइए बमोजिमको गोचर स्थितिले नयाँ वर्ष विक्रम सम्वत 2083 साल स्थिरता र प्रगतिको वर्ष रहनेछ। काममा निरन्तरता र धैर्यले राम्रो परिणाम दिलाउनेछ। व्यवसाय गर्नेहरूलाई नयाँ योजनामा सफलता मिल्ने सम्भावना प्रचुर रहनेछ भने नोकरी गर्नेहरूलाई पदोन्नति वा जिम्मेवारीमा वृद्धि हुन सक्नेछ। आर्थिक अवस्थामा सुधार हुँदै जानेछ र बचत गर्ने अवसर पनि मिल्ने देखिन्छ। उद्योग धन्दामा बढोत्तरी हुन गई बजार आकर्षण तथा प्रचार र प्रख्याति फैलिनेछ। प्रेम तथा वैवाहिक जीवनमा समझदारी बन्नेछ। परिवारबाट सहयोग र साथ पनि पाइनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर खानपानमा ध्यान दिनु तपाईलाई आवश्यक हुने देखिन्छ। यो वर्ष आर्थिक क्षेत्र मजबुत हुने देखिन्छ। मुद्दा मामिलामा विजय प्राप्त गर्न सक्नुहुनेछ। जग्गा, जमिन, घर एवं वाहन आदिको सुख मिल्ने वर्ष रहेको छ भने वरवस्त्र, गरगहना आदिबाट पनि सुख, सम्मान तथा इज्जत प्राप्त हुने वर्ष देखिन्छ। विवाह, व्रतबन्ध, यज्ञ यज्ञादि लगायतका माङ्गलिक धार्मिक कार्यहरूमा अर्थको सदुपयोग गर्न सक्नुहुनेछ। विवाह योग्य युवा युवतीको लागि वैवाहिक बन्धनको लागि गोचर ग्रहले राम्रो वातावरण मिलाउँदै गरेको देखिएको छ। वैदेशिक यात्राको पर्खाइमा रहेकाहरूका लागि पनि वर्ष सामान्य अनुकूल नै देखिएको छ। त्यसैगरी जन्मकालमा जन्मकुण्डलीमा राहु एवं केतु ग्रह प्रतिकूल अवस्थामा रहनेहरूलाई वर्षको मध्यसम्म वाहन, घर, जग्गा, जमिन, पारिवारिक मामलामा, यसैगरी छर छिमेक एवं साथीभाइ र कार्यक्षेत्र आदिमा अलिकति सावधानी अपनाउनु पर्ने पनि हुन्छ। मैले अगाडि यी पाटोहरूमा फाइदा पनि हुन्छ भनेको छु र अहिले अलिकति सावधान पनि गराएको छु। त्यो वर्षको मध्यसम्मको कुरालाई मैले सावधानी गराइरहेको छु। यो कुरा यहाँले बुझ्नुहोला, फेरि कन्फ्युज नहोस् भन्न खोजेको। यी क्षेत्रहरूमा कता कता अलिकति असन्तुष्टि ती चाहिँ दिन सक्ने सम्भावना पनि देखिएको छ। मैले यो कुरालाई पनि यहाँहरूलाई हेकाना रहोस् भनेर यो कुरा बताएँ। पशु व्यवसायमा पनि ग्रहको त्यति सपोर्ट देखिँदैन त्यो समयलाई, त्यस पछाडि भने सुधार भएर जान्छ। यो कुरालाई पनि यहाँले मनन गर्नुहोला। प्रतिकूल ग्रहको उपाय गरेर अघि बढ्नाले अधिकांश घरायासी समस्याहरू समाधान हुनेछन् है। फेरि पनि मैले यहाँलाई उपाय पनि बताएर भन्दैछु है। रोजगारको तलासीमा बसेकाहरूलाई जागिर मिल्नेछ, जागिरेहरूलाई पदोन्नति हुनेछ, राजनीति, समाजसेवा आदिमा पनि उचित स्थान तथा भूमिका मिल्नेछ, प्रख्याति बन्नेछ। सन्तानको योजना गरिरहनुभएका दम्पतिहरूले ग्रह उपचार अपनाउनु बुद्धिमानी हुनेछ। यो सन्तानसँग रिलेटेड कुरालाई मैले यो कुरा सङ्केत गरेको छु, कुरो बुझ्नुहोला। यस्ता विविध शुभाशुभ फलको बावजुद कुकुर जस्ता विषैला जनावर तथा जीवजन्तुबाट सावधान रहनुपर्ने वर्ष देखिन्छ। कार्यक्षेत्र तथा जनव्यवहारमा आइपर्ने वाद विवाद आदिमा अघि नबढेकै राम्रो हुनेछ। यो वर्ष तपाईलाई श्रावण महिना, यसैगरी कार्तिक महिना, फागुन महिना र चैत महिना सुख, समृद्धि र अप्रत्याशित रूपमा धन लाभ हुने महिना परेका छन्। महत्त्वपूर्ण काम कार्यमा सफलता मिल्नेछ र यिनै महिनामा तपाईले महत्त्वपूर्ण विशेष खालका कामहरूलाई सम्पादन गर्ने चाहिँ कार्ययोजना बनाउनु भयो भने उपयुक्त हुन्छ। वैशाख, भाद्र र पुस महिनामा भने त्यति राम्रो लक्षण देखिएको छैन। ग्रह अलि प्रतिकूल बनेका छन्। रोग भए हुने, मानहानि हुने, स्थानहानि हुने, फजुलको यात्रा बढी हुने, खर्च वृद्धि हुने, धननाशको सम्भावना लगायतका कुराहरूलाई ग्रह गोचरले सङ्केत गरिरहेको छ। त्यो कुरालाई पनि मनमा राख्नुहोला, सम्झनुहोला। यो वर्ष प्रतिकूल ग्रहको दुष्प्रभाव निवारणको लागि तपाईले भगवान भैरवदेव एवं मा छिन्नमस्ताको उपासना गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति परम्परा अनुसार सात्विक तरिकाले राहु र केतु ग्रहको शान्तिका उपायहरू अपनाउनु सुखकर हुनेछ। सन्तानको योजनामा रहेका तर समस्या झेलिरहेका दम्पतिले शनिदेव एवं मा भगवतीको उपासनाको साथमा आफ्नो लग्न कुण्डली अनुसार सम्बन्धित ग्रहको उपाय गर्नु सन्तोषकर हुनेछ। साथै महादशा, अन्तर्दशा, योगिनी दशा आदिमा जन्मकालमा जन्म लग्न कुण्डलीमा अकारक रहेका अथवा विपरीत फलकारक भएर जन्म लग्न कुण्डलीमा बसेका ग्रहको पालो चल्नेहरूलाई यहाँ बताइएका अशुभ फल बढी घटित हुने हुनाले ती ग्रहको समेत शान्तिको उपाय गरेको खण्डमा अशुभ फललाई कम गर्न र शुभ फललाई बढाउन मद्दत मिल्छ।
विशेष काम कार्यको जिम्मेवारी तथा भूमिकामा रहेकाहरूले, त्यस्तो विशेष चाहिँ जिम्मेवारी वहन गरिरहेका व्यक्तिहरूको लागि मैले भन्दैछु यो कुरा, चाहिँ त्यस्ता व्यक्तिहरूले नित्य रूपमा आफूले गर्न सक्नेसम्म कन्जुस्याइ नगरी व्रतको रूपमा इष्टदेवको उपासना गर्नु निकै बुद्धिमानी अथवा उत्तम हुनेछ। यहाँ प्रतिकूल ग्रहको शान्तिको बारेमा संक्षेपमा संकेत गरिएको हो। साढे साती शनि लगायतका प्रतिकूल ग्रह गोचर तथा महादशा, योगिनी दशा आदिको दुष्प्रभावलाई कम गर्ने धेरै उपायहरू हुन्छन्। उदाहरणको रूपमा शनिको शान्तिको लागि महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ गर्न सकिन्छ। यसैगरी शनिदेवको मन्त्र जप गर्न सकिन्छ। यसको साथसाथमा हनुमानजीको चाहिँ भक्ति गर्न सकिन्छ, उपासना गर्न सकिन्छ, हनुमानजीको चालिसा पाठ गर्न सकिन्छ। हनुमानजीको असल भक्तको कहिल्यै पनि दुर्भाग्य हुँदैन। यसैगरी माता भगवतीको स्तोत्र पाठ गर्न सकिन्छ है, जुन नेपालीमा पनि उपलब्ध छ। त्यस्तै गरी बृहस्पतिको शान्तिको लागि बगलामुखीको स्तोत्र पाठ गर्न सकिन्छ, बगलामुखीको जप गर्न सकिन्छ, कुलदेवको, यसैगरी पितृदेवको श्रद्धा भक्ति उपासना बढाउन सकिन्छ है। एवं प्रकारले विद्वान ब्रह्मनिष्ठ गुरुजनको सामिप्यता ग्रहण गर्न सकिन्छ, उहाँहरूको आशीर्वाद लिन सकिन्छ। पढ्ने चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पाठ्य सामग्रीहरू किनेर दान दिन सकिन्छ। यसै गरी गुरुजनलाई धार्मिक पुस्तकहरू किनेर दान दिन सकिन्छ। देवालयहरूमा, तीर्थस्थलहरूमा दान दातव्य गर्न सकिन्छ। यावत विभिन्न उपायहरू छन्। र यसको साथसाथमा चाहिँ यदि राहु केतुको लागि चाहिँ यहाँलाई त्यस्तो राहु चलिरहेको छ अथवा केतु चलिरहेको छ, राहुले पीडा दिएको छ, केतुले पीडा दिएको छ भने पनि ती ग्रहहरूको शान्तिको लागि भैरव देवको, यसै गरी भैरवीको, छिन्नमस्ताको उपासना गर्न सकिन्छ। यसै गरी राहुको केतुको जप गर्न सकिन्छ। एवं प्रकारले है अन्य ग्रहहरूको पनि यस्तै उपायहरू हुन्छन्। व्रतका विधि विधानहरू छन्, अन्य धेरै उपास्य देवी देवताहरू छन्। त्यसमा तपाईको आफ्नो कुल धर्म संस्कार संस्कृति अनुसार पनि हुन्छ। जस्तै बुद्ध मार्गीहरूले वज्रपाणी आदिको उपासना गर्ने गरेको पाइन्छ। किराँत मार्गमा पनि पक्कै पनि है पारुहाङ आदि देवी देवताहरूको उपासना गर्ने व्यवस्था होला। यस्ता उपायहरू धेरै हुन्छन्। अर्कोतर्फ यहाँ चाहिँ समग्रमा अथवा समष्टिमा राशिफल बताइएको हो र राशिफलमा बताएको फलहरू है कस्तो हुन्छ भन्नु होला भनेदेखि सबै ग्रह सबैलाई चाहिँ नकारात्मक हुँदैनन् र सबै ग्रह सकारात्मक पनि चाहिँ सबैका लागि नहुन सक्छन्। जस्तै साढे साती शनि भन्दैमा एउटै राशिका सबैलाई नराम्रो हुँदैन, कसैलाई नराम्रो पनि हुन्छ, कसैलाई साढे साती शनिको समयमा राज्य लाभ भइरहेको हुन्छ, विभिन्न चाहिँ प्रगति उन्नतिहरू भइरहेको पनि हुन्छ, कसैलाई उन्नति भइरहेको हुन्छ, कसैलाई हानि नोक्सानी भइरहेको हुन्छ। यो किन त भन्ने पनि त हुन्छ नि, एउटै राशिको व्यक्तिहरूमा त्यस्तो परिरहेको हुन्छ हैन। तसर्थ चाहिँ तपाईको जन्म लग्न कुण्डलीमा कुन ग्रह कस्तो अवस्थामा छ भन्ने कुरामा डिपेन्ड गर्छ, के भर पर्छ है, त्यसले अर्थ राख्छ। त्यस हुनाले यो राशिफलमा बताइएको कुराहरू समग्र विश्वभरिका व्यक्तिहरूलाई मध्यनजर गरेर बताइएको हुन्छ।
त्यस हुनाले कहिलेकाहीँ अब राशिफलमा बताइएको शुभ फल मिले जस्तो भयो, तर बताउन त चाहिँ राशिफलमा नराम्रो फल पनि बताएको थियो, अशुभ फल पनि बताएको थियो, तर त्यो त मिलेन भन्ने पनि त लाग्छ। अथवा कसैलाई बताउन त शुभ फल बताएको थियो तर मलाई त नराम्रो मात्रै भयो अथवा अशुभ मात्रै भयो भन्ने पनि त हुन्छ। अनि हो, त्यस्तो बेलामा हामीले कसरी लिने भने सम्बन्धित ग्रह जन्म लग्न कुण्डलीमा यदि तपाईँको राम्रो भएर बसेको रहेछ, कारक भएर बसेको रहेछ, फलकारक भएर, शुभ फलकारक भएर बसेको रहेछ भने त्यसले चाहिँ गोचरमा पनि खेल्ने भूमिका राम्रो हुन्छ। त्यस हुनाले राशिफलमा बताएका राम्रो फलहरू बढी मिल्छ। यदि जन्म लग्न कुण्डलीमा तपाईँको सम्बन्धित ग्रह नकारात्मक भएर बसेको रहेछ अथवा अशुभ फलकारक भएर बसेको रहेछ भनेदेखि चाहिँ राशिफलमा बताइएका अशुभ फलहरू बढी मिल्ने हुन्छन्। त्यस हुनाले यो जन्म लग्न कुण्डली र राशिफल एक आपसमा परिपूरक बनिदिन्छन्। यो कुरालाई यहाँले बुझ्नुहोला भनेर मैले यो अलि डिटेलमा यसरी बताएको। र एउटा कुरा चाहिँ ध्यानमा राख्नुहोला है, त्यो के भने धेरैजसो व्यक्तिहरूले चाहिँ हामीले सल्लाह दिन्छौँ, ज्योतिषीहरूले सल्लाह दिन्छौँ, तपाईँले यो यसको लागि यस्तो यस्तो व्रत गर्नुभयो भने राम्रो हुन्छ भनेर हामीले सल्लाह दिन्छौँ। मैले अगाडि बताइसकेँ, धेरै विधिहरू छन्, त्यसमध्ये तपाईँलाई सुइटेबल हुने कुन विधि छ त्यो गर्नुहोस् भनिन्छ। र यदि तपाईँलाई पनि त्यस्तो लाग्यो भने है चाहिँ ग्रह शान्तिको कामना गरेर कुनै त्यस्तो व्रतादि गर्न चाहनुहुन्छ अथवा चाहनुभयो भने त्यसको लागि सुरुको दिन चाहिँ सङ्कल्प गरेर गर्नु उचित हुन्छ है। सामान्य हुन्छ त्यो विधि, धेरै लामो हुँदैन। सकेसम्म चाहिँ मन्त्र उच्चारण गर्ने पण्डितजीको सहयोग लिनुभयो भने राम्रो हुन्छ। अहिले त प्रत्यक्ष रूपमा भौतिक रूपमा चाहिँ पण्डितजी उपलब्ध हुन सक्नु भएन भने पनि है, सकेसम्म त भौतिक रूपमै गर्नु राम्रो भयो, भएन भने पनि भाइबर वाट्सएप मार्फत पनि पण्डितजीको सहयोग लिन सकिन्छ। दियो कलश गणेशको स्थापना गरेर, संक्षेपमा स्थापना गरेर उहाँहरूसँग चाहिँ प्रार्थना गरेर अनि त्यसपछि त्यो मैले आजदेखि यो प्रकारको व्रत गर्दैछु, त्यसको फल मलाई चाहिँ मिलोस्, मलाई त्यो व्रत गर्न मन लागिरहोस्, बिचमा विघ्न बाधाहरू नहोस्, हैन। चाहिँ वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नम कुरु मे देवम भनेर त्यहाँ चाहिँ हामीले प्रार्थना गर्छौँ नि। त्यस हुनाले मैले गर्न लागेको चाहिँ कार्यमा चाहिँ विघ्नता नआओस् भनेर प्रार्थना गरेर सुरु गर्ने। अनि त्यहाँ चाहिँ पण्डितजीले सङ्कल्प पनि पढ्नुहुन्छ है, तपाईँको के कारणले तपाईँले त्यो व्रत गर्न खोज्नु भएको हो, ती सबै कुराहरू त्यहाँ समेटिएर देशकाल परिस्थिति सबै कुराहरू पञ्चाङ्गदेखि लिएर सबै कुराहरू समेटेर त्यहाँ सङ्कल्प पढिन्छ। त्यो गर्नुभयो भनेदेखि त्यसको फल बढी मिल्ने हुन्छ है। यदि यहाँलाई आफ्नो चाहिँ आफूले अपनाउन सम्भव हुने उपाय अथवा व्रतको बारेमा थप जान्न चाहिँ चाहनुभयो भने यो भिडियोको डिस्क्रिप्सनमा फोरकास्ट टेलिभिजन युट्युब च्यानलको चाहिँ म हरेक भिडियोको डिस्क्रिप्सनमा मैले सम्पर्क सूत्रहरू दिएको हुन्छु। त्यो अन्य सामाजिक सञ्जालका अन्य माध्यमबाट यो हेर्दै हुनुहुन्छ भने पनि यहाँले एकपटक फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा भिजिट गरेर त्यहाँको कुनै पनि भिडियोमा चाहिँ डिस्क्रिप्सनमा हेर्नुभयो भने त्यहाँ सम्पर्क सूत्रहरू हुन्छन्, त्यो मार्फत सम्पर्कमा आउन सक्नुहुनेछ। त दर्शक महानुभाव, यसै गरी म अर्को एउटा कुरालाई यहाँ जोड दिन गइरहेको छु। घरभन्दा बाहिर चाहिँ देश विदेशमा रहनुहुने महानुभावहरूले ग्रह शान्ति जन्य कर्मकाण्डी उपाय गर्न सम्भव भएन भने उहाँहरूको लागि पनि मैले तिनवटा एकदमै सठिक उपायहरू बताउन गइरहेको छु। यहाँले त्यो कुरालाई फलो गर्नुभयो भनेदेखि चाहिँ अहिले मात्रै होइन, त्यो पछिसम्म है, भनौँ न एक किसिमले भनौँ भने युगौँसम्म त्यो काम लाग्छ। त्यस हुनाले मैले यो कुरालाई जोड दिएको छु। अन्य ज्योतिषीहरूले यी कुरालाई त्यति धेरै महत्त्व दिएको मैले नपाएको भएर पनि यो मैले भन्नु नै उचित लाग्छ भनेर मैले भन्न गइरहेको छु। एक नम्बरमा धर्मशास्त्रादिको अध्ययन अध्यापन हुने गुरुकुलहरूलाई है। यो एक नम्बरमा एकदमै धेरै चाहिँ राम्रो कुरा रहेको छ, बुझ्नुहोला। हामीले जति पनि धर्मकर्मका कुराहरू गर्छौँ, व्रत उपासनाका कुराहरू गर्छौँ, नराम्रो ग्रह चलेछ भनेर ग्रह शान्ति जन्ने विभिन्न उपायहरू गर्छौँ, यी सबै कुराहरू तिनै गुरुकुलमा पठन पाठन हुन्छ है, ती गुरुकुलहरूलाई है। नम्बर 2 मा चाहिँ स्थानीय जातिका गाईको वंशको संरक्षण हेतु स्थापना भएका गौशालाहरूलाई, स्थानीय जातिका गाई भनेको छु है मैले, लोकल खालका गाईहरू, काठे गाई भनेर भनिन्थ्यो हामीले भन्छौँ अहिले पनि, ती गाईहरू चाहिँ लोपोन्मुख भए के नेपालबाट। फेरि हाम्रो धर्मशास्त्रले भनेको असली गाई भनेकै तिनीहरू हुन् र ती गाईहरूको चाहिँ संरक्षण गर्नु पर्यो। अब व्यक्तिले ती गाईहरूको पालन पोषण गर्ने स्थिति अलि सम्भव भएर चाहिँ नभएको अवस्था रह्यो। त्यस हुनाले सामाजिक रूपमा गौशालाहरू निर्माण गरेर पालन पोषण हुने गरेको छ। नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्मै पहाडतिर पनि ठाउँ ठाउँमा त्यस्ता गौशालाहरू छन्। यदि यहाँलाई चाहियो भनेदेखि हामीले पछि जानकारी पनि गराउन सक्छौँ। मैले अगाडि भनिसकेको छु, त्यो सम्पर्क सूत्र मार्फत हामीसँग सम्पर्कमा आउनुभयो भने ती कुराहरू पनि गरौँला। ती गौशालाहरूलाई है 2 नम्बर भयो। र 3 नम्बरमा असहाय बाल बालिका वृद्ध वृद्धाहरूको हेरचाहको लागि स्थापना भएका सेवा केन्द्रहरू अथवा निकायहरूलाई दान दातव्य सहयोग गरेर पनि सम्बन्धित प्रतिकूल ग्रहको दुष्प्रभावलाई कम गर्न सकिन्छ है। यो एकदमै मनमा राख्नुहोला। त दर्शक महानुभाव, यहाँको परिवारमा पक्कै पनि अन्य राशिका व्यक्तिहरू अथवा सदस्यहरू पनि हुनुहुन्छ र अन्य राशिका राशिफलहरू पनि यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा अपलोड भएका छन्, हेरेर फाइदा उठाउनुहोला। र यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथै यस्ता सामग्रीहरू हुन्छन् यसमा र यी हेरिसकेपछि यहाँले आफ्नो अमूल्य सल्लाह सुझाव दिएर, आफ्नो विचार अथवा प्रतिक्रिया दिएर हामीलाई उत्साह पनि बढाइदिनु होला, हौसला पनि दिनुहोला। यहाँलाई त्यस्तो मन लाग्यो भनेदेखि सेयर गरेर अन्य व्यक्तिहरूले पनि जानकारी पाउन् भन्ने लाग्यो भनेदेखि यहाँले पुण्य कमाउन पनि सक्नुहुनेछ। यहाँले सब्सक्राइब गरेर बस्नुभयो भनेदेखि यो युट्युब च्यानलमा अपलोड हुने कुनै पनि सामग्रीको नोटिफिकेसन सबैभन्दा पहिला यहाँलाई पुग्नेछ र सम्बन्धित सामग्री यहाँले सजिलोसँग हेर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यहाँको आत्मोन्नति होस्, सत्कर्ममा उत्तर उत्तर प्रगति होस्, सुस्वास्थ्य एवं दीर्घायु मिलोस्, मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्, जीवन ज्ञानमय होस्, सुखमय होस्, शुभमय होस्, मङ्गलमय होस्। यहाँलाई नयाँ वर्ष विक्रम सम्वत 2083 सालको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।